नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी आइपुगेका छौँ र पहिलो पटक तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने म तपाईँलाई छोटो जानकारी गराइहाल्छु। विशेष गरी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँगको भलाकुसारी आजको यो कार्यक्रममा हामीले राख्दै आइरहेका छौँ। आज पनि एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ र आजको विषय पनि निकै इन्ट्रेस्टिङ हुनेछ भन्ने हामीलाई विश्वास छ। विशेष गरी पछिल्लो समय आर्थिक क्षेत्र त्यति चलायमान भएन र अप्ठ्यारो स्थितिमा छ भनेर सरकारले आर्थिक क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ भनेर एउटा आयोग गठन गरेको थियो। विशेष गरी त्यो आयोगले चाहिँ पछिल्लो समय देखिएका अर्थतन्त्रको समस्या र समाधान र चुनौती ती सबै विषयलाई समेटेर एक प्रतिवेदन बुझाउन भनेको थियो। असोजको अन्तिम साता, गत असोजको अन्तिम साता यो आयोग गठन भएको थियो। आर्थिक सुधार सुझाव आयोग रहेको थियो यो र यसका संयोजक हुनुहुन्थ्यो रामेश्वर खनाल। र पछिल्लो समय यसले अन्तरिम प्रतिवेदन भनेर बुझाएको छ। पूर्ण प्रतिवेदन बुझाइसकेको अवस्था त होइन, तथापि सरकारले अब यो प्रतिवेदनमा के आएको छ भनेर उहाँहरूलाई बोल्न बन्देज लगाएको छ। तथापि आज हामी त्यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुनेछ संयोजक रामेश्वर खनाल। हामी पूर्व अर्थ सचिव भनेर पनि उहाँलाई चिन्छौँ, यसै गरी अर्थशास्त्री र अर्थविज्ञ भनेर पनि हामीले चिन्दै आएका छौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर, नमस्कार।
नमस्कार।
मैले भूमिकामै भनिहालेँ कि विशेष गरी सरकारले प्रतिवेदन हामीले सार्वजनिक गर्छौँ, तिमीहरूले चाहिँ नबोला भनेर उर्दी जारी गरेको छ भनेर हामीले सुनेका छौँ कहीँ कतै। तथापि तैपनि के छ त्यो अन्तरिम प्रतिवेदनमा, खास के कुराहरू उठाउनु भएको थियो?
त्यसको मुख्य विशेषता के भन्दाखेरि अहिले नेपालको अर्थतन्त्रमा समस्या भनेको आपूर्ति पक्षबाट होइन कि माग पक्षबाट समस्या छ भन्नाले आपूर्तिमा कुनै त्यस्तो अवरोध छैन।
ओके।
उद्योगहरूको उत्पादन क्षमता बमोजिम नै उनीहरूले उत्पादन गरिरहेछन्। कतिपय उद्योगले उत्पादन क्षमता प्रयोग गर्न पनि सकिरहेका छैनन्, किनभने माग कमजोर भएर गएको छ। अर्थतन्त्रमा माग सक्रिय हुन सकेन, एग्रिगेट डिमान्ड समष्टिगत माग बढ्न सकेन भने कतिपय उद्योग व्यवसायहरूले तिर्नुपर्ने ऋण पनि तिर्न सक्दैनन्, उनीहरूको वित्तीय स्थिति कमजोर भएर जान्छ। त्यही भएर अहिले तत्काल गर्नुपर्ने भनेको मागलाई सक्रिय गराउनको निमित्त के कारणले माग कमजोर भयो त्यसलाई समाधान गर्नको निमित्त सुझाव तयार गर्नुपर्छ भनेर हामीले त्यही हिसाबले सुझाव तयार गऱ्यौँ। हेर्दाखेरि के देखियो भने मूलभूत रूपमा चारवटा कारणले चाहिँ माग कमजोर भएको देखियो।
ओके।
एउटा त नेपाल सरकार स्वयंकै पुँजीगत खर्च गर्ने सामर्थ्य कमजोर भएर गएको हुनाले पनि त्यसले जुन सरकारले पुँजीगत खर्चको निमित्त माग गर्थ्यो त्यो कमजोर भएर गयो।
गयो।
दोस्रो, लाखौँ मानिसहरू सहकारीमा आबद्ध थिए। 22वटा समस्याग्रस्त सहकारीको मात्रै पनि लाखौँ बचतकर्ताको 40 अरबभन्दा बढी रकम चाहिँ त्यहाँ फस्या छ। उनीहरूले त्यो बचत रकम निकाल्न पाएका छैनन्। त्यसका अतिरिक्त अर्को 20वटा जुन समस्याग्रस्त हुन्छ कि समस्यामा छन् कि भनिएको छ तिनीहरूको पनि त्यस्तै 20-22 अर्ब रुपियाँ जति डुबन्त छ। गर्दाखेरि 60-70 अर्ब त सहकारी प्रणालीभित्र नै त्यो मानिसहरूको निक्षेप चाहिँ बचत फसेको, उनीहरूले आफ्नै पैसा पनि निकालेर प्रयोग गर्न नपाएको अवस्था देखियो।
हजुर।
त्यसले गर्दा स्वाभाविक रूपमा ती परिवारको माग त कुम्चियो।
माग कुम्चियो।
दोस्रो मूल कारण त्यो।
दोस्रो।
तेस्रो चाहिँ कोभिड-19 कालखण्डमा थुप्रै साना मझौला व्यवसायीहरू यहाँसम्म कि ठुला व्यवसायीले पनि आफ्नो बिक्री विस्तार गर्नको निमित्त उधारोमा बिक्री गरे।
हजुर।
उधारोमा किन्नेले पनि किन उधारोमा किन्यो भने सामान भोलि गएर पाइँदैन कि भनेर चाहिँ स्टक मेन्टेन गर्न पनि उधारोमा किन्यो।
हजुर।
कतिपय मानिसहरूले त्यो बेलामा चाहिँ यता उधारो पनि लिए र अर्कोतिर गएर ब्याङ्क तथा वित्तीय संस्थाबाट ब्याजदर सस्तो ब्याजदरमा कर्जा पनि पाइन्थ्यो, त्यो कर्जा पनि लिए। यो उधारो पनि कर्जा हो, त्यो पनि कर्जा हो। दोहोरो कर्जाको मारमा परेपछि ब्याङ्कको ऋण तिर्ने कि यो तिर्ने भन्ने क्रममा र त्यसपछि गएर माग खस्किएपछि व्यापार पनि खस्किन थाल्यो। त्यो खस्किने बित्तिकै उधारो भुक्तानी गर्न सकेनन्। जसले उधारोमा बिक्री गरेको थियो उसको त व्यवसाय सङ्कटमा पर्यो, ऊ आफैले गर्ने माग पनि खुम्चिएर गयो। त्यो उधारो कारोबार चाहिँ तेस्रो माग कमजोर हुनुमा तेस्रो प्रमुख कारण भन्ने चाहिँ हामीले गऱ्यौँ।
के? ओके।
चौथो, समष्टिगत रूपमा अब कोभिड-19 कालखण्डमा कर्जा ज्यादै विस्तार भएको, त्यसलाई कर्जालाई नियन्त्रण गर्नको निमित्त मौद्रिक नीति अलिक कडा भएर आयो। कडा हुनुपर्ने स्वाभाविक पनि थियो, किनभने उत्पादनशील काममा भन्दा अनुत्पादक काममा खास गरी जग्गामा कर्जाको प्रयोग बढी भएको देखिया हुनाले त्यसलाई व्यवस्थित गर्नको निमित्त, कर्जा अनुशासन कायम गराउनको निमित्त नेपाल राष्ट्र ब्याङ्कले र बिग्रँदो भुक्तानी सन्तुलनको अवस्थालाई सच्याउनको लागि पनि अलिकति कडा मौद्रिक नीति लियो, जसले गर्दाखेरि कतिपय उद्योगहरूले पाइरहेको कार्यशील पुँजी कर्जा पाउन सकेनन्। कर्जा नपाउने बित्तिकै स्वाभाविक रूपमा ती उद्योगहरूको माग पनि कमजोर भएर गयो। यो चारवटा कारणले माग पक्ष कमजोर भएको हुनाले यसलाई सम्बोधन गर्नको निमित्त केही गर्नुपर्छ भनेर त्यो हिसाबले नेपाल सरकारलाई सुझाव चाहिँ तर्जुमा गरियो। बेसिकली आधारभूत रूपमा त्यसको उद्देश्य के थियो भन्दाखेरि समष्टिगत माग जुन घटिया छ त्यो घटेको मागलाई बढाउनको निमित्त कतिपय अवस्थामा सरकार स्वयंले दिनुपर्ने भुक्तानी पनि नदिएको कारणले निर्माण व्यवसायको, त्यसै गरी तपाईँको किसानहरूले पाउने ब्याज अनुदान, विभिन्न किसिमका बिमामा दिएको अनुदान नदिएको कारणले ती कुराहरू रोकिएका थिए र किसानको एक किसिमले माग गर्ने सामर्थ्य पनि घटेर गएको थियो होला। त्यो सबै गर्नको निमित्त नेपाल सरकारले भुक्तानी गर्नुपर्ने रकम पनि भुक्तानी गर्नुपर्छ, सहकारीबाट बचत फिर्ता गर्ने प्रक्रिया पनि तत्काल प्रारम्भ गर्नुपर्छ र त्यसै गरी उधारो असुलीको सम्बन्धमा पनि सरकारले केही नियामकीय प्रबन्ध गर्नुपर्छ भन्ने हिसाबले त्यो बेलामा सुझावहरू तर्जुमा गरियो।
कानुनहरू जस्तो कि अब एउटा जस्तो तत्कालै गर्नुपर्ने काम चाहिँ डिमान्ड चाहिँ क्रिएट गर्नु पर्यो र त्यसको लागि चाहिँ डिमान्ड कम हुनुको कारण यो यो थियो, अब यसलाई यसरी चाहिँ परिपूर्ति गर्नुपर्छ भनेर यहाँहरूले सुझाव दिँदै गर्दा अर्को चाहिँ प्रमुख तत्कालै गर्नुपर्ने कुनै कारणहरू छन्, अरू कुनै सुझाव?
होइन, त्यो हामीले तत्काल गर्नुपर्ने ती कुराहरू चाहिँ करिब करिब 11वटा विषयवस्तुमा 50-60वटा सुझाव त्यसमा त्यो पक्षमा दियौँ।
हजुर। हजुर।
त्यसको साथै त्यो बेलामा हामीलाई केही समय पनि थियो रिपोर्ट लेख्नको निमित्त, त्यही भएर मध्यमकालमा अथवा दीर्घकालमा अथवा तत्कालै गर्न सकिने भए तत्कालै गर्न सकिने काम जसले व्यावसायिक वातावरण, असल व्यावसायिक वातावरण तयार गर्न सक्छ, लगानीकर्तालाई अलिकति उत्साहित बनाउन सक्छ र खास गरी नेपालको सन्दर्भमा हाम्रो प्राविधिक सामर्थ्य बिस्तारै बढ्दै गएको हुनाले सूचना प्रविधि व्यवसायलाई अन्तर्राष्ट्रिय रूपमा जान दिन सहयोग पुर्याउन सकियो भने पनि त्यसले अर्थतन्त्रलाई लाभै पुर्याउँछ, थप रोजगारी सिर्जना हुन्छ। सूचना प्रविधि सम्बन्धमा काम गर्ने कम्पनीहरू नेपालमै बसेर पनि बाहिरको काम गर्न पाउँछन् भन्ने हिसाबले त्यसको निमित्त पनि व्यवसाय सहजीकरण गर्नको निमित्त केही सुझावहरू दियौँ, जसमध्येमा नेपाल सरकारले कतिपय लागू गर्यो, कतिपय लागू गर्न बाँकी नै छ। जस्तै उदाहरणको लागि चाहिँ व्यवसायीहरूले सधैँ हामीलाई चाहिँ सरकारले अप्ठ्यारो मात्रै पार्छ, मूल्य स्वतन्त्रता हामीलाई छैन, नाफाको पनि हदबन्दी सरकारले तोकिदिएको छ, त्यसले गर्दा कतिपय अवस्थामा असल कारोबार गर्दा गर्दै पनि निगरानी गर्ने निकायहरू आएर छापा मारिदिने अथवा दुःख दिने, हामी व्यवसाय गरेर बस्ने कि उतापट्टि निगरानी गर्ने निकायको चित्त बुझाउँदै बस्ने, हामी मर्कामा पऱ्यौँ भने हुनाले हामीले कालोबजारी ऐनको सम्बन्धमा केही सुझावहरू दिएका थियौँ। यथार्थमा हामीले भन्ने हो भने त्यो ऐनले गर्न खोजेका कुराहरू, नियमन गर्न खोजेका कुराहरू चाहिँ त्यो ऐन बनिसकेपछि बनेका दुईवटा ऐनले धेरै कुराहरू कभर गर्थ्यो।
ओके।
एउटा प्रतिस्पर्धा ऐनले कभर गर्थ्यो र अर्को चाहिँ उपभोक्ता संरक्षण ऐनले कभर गर्थ्यो। एउटै कामको निमित्त 5-6वटा निकाय बजारमा गइरहने, व्यवसायहरूलाई दुःख दिइरहने र त्यसपछि गएर त्यही कामको लागि पनि तिनवटा विभिन्न ऐनहरूको अधिकार प्रयोग गरेर थरी थरीका निकायहरू जाने भएको हुनाले त्यो ऐन नै आवश्यक छैन भन्ने हाम्रो धारणा थियो। तर सरकारले एउटा दफा मात्रै त्यसको गर्यो। त्यस्तै किसिमले लगानी सहजीकरण गर्नको निमित्त पनि, जस्तै उदाहरणको निमित्त नेपालमा कसैले व्यवसाय प्रारम्भ गर्न खोज्यो, व्यवसाय प्रारम्भ भनेको त लगानी गर्न तत्पर भएको हो।
हजुर।
लगानी गर्नको निमित्त व्यवसाय पहिला दर्ता गर्नुपर्ने हुन्छ।
हजुर।
कुनै एउटा युवाले भर्खरै स्नातकोत्तर उत्तीर्ण गरेर व्यवसाय प्रारम्भ गर्छु भनेर, उद्यमी बन्छु भनेर आएको युवाले कुनै व्यवसाय दर्ता गर्नु पऱ्यो भने कहाँ दर्ता गर्ने भन्ने अन्यल छ, होइन? थरीथरीका निकायहरूमा थरीथरीका व्यवसायहरू दर्ता हुन्छन्। एउटै ठाउँमा दर्ता हुने भयो भने सजिलो पनि हुन्थ्यो। र हामीले जिल्ला जिल्लामा गएर अन्तर्क्रिया गर्दाखेरि पनि व्यवसायीहरूको भनाइ पनि के भने एउटा मुलुकमा एक ठाउँमा दर्ता गरेर व्यवसाय सुरु गर्न पाए पो हामीलाई सजिलो हुन्थ्यो। कति निकायमा गएर हामीले चाहिँ दर्ता गर्नुपर्ने, कहीँ नगरपालिकामा गर्नुपर्छ, कहिले प्रदेश सरकारमा गर्नुपर्ने, कहिले सङ्घीय सरकारको एउटा मन्त्रालयको विभागमा गर्नुपर्ने, कहिले अर्को विभागमा गर्नुपर्ने। यो दर्ता गर्ने निकाय धेरै भएको हुनाले हामीलाई व्यवसाय सुरु गर्न पनि अप्ठ्यारो पर्यो भन्ने थियो। त्यसको निम्ति हामीले एकल दर्ता बिन्दु, सिङ्गल रेजिस्ट्री गर्नुपर्छ। फर्म, पार्टनरसिप अथवा अरू कुनै किसिमको पनि व्यावसायिक स्वरूपमा कसरी दर्ता गर्न खोज्यो भने कम्पनी दर्ता गर्नको निमित्त एक ठाउँमा जाने, फर्म दर्ता गर्न अर्को ठाउँमा जाने, साझेदारी दर्ता गर्न अर्को ठाउँमा जानुपर्ने, त्यहाँ दर्ता गरिसकेपछि फेरि नगरपालिकामा पनि दर्ता गर्नुपर्ने, यो सबै हटाएर एउटा दर्ता गरिसकेपछि नेपालभरि जहाँ पनि कारोबार गर्न पाउने स्वायत्त स्वतन्त्रता दिनुपर्छ भन्ने पनि हाम्रो एउटा सुझाव थियो। त्यो अहिले लागू भइसकेको छैन, सम्भवतः लागू होला।
ओके, जस्तो हामीले दिएका सुझावहरू जुन तत्कालै गर्नुपर्ने भनेर चाहिँ जुन भनिएको थियो, प्रतिवेदन दिइसकेको अवस्था पनि छ, त्यो कार्यान्वयनमा आउनेमा कतिको विश्वस्त हुनुहुन्छ सर?
कतिपय कुराहरू सरकारले कार्यान्वयन गरिसक्यो। जस्तै अस्ति भर्खरै हिजो अस्ति नै तपाईँले समाचार पढ्नुभयो भने सरकारले 5 अर्ब बराबरको पुरानो भुक्तानी गर्न बाँकी ब्याज अनुदानको रकम, बिमाको रकम भुक्तानी गर्यो भनेर सरकार स्वयंले पनि भनेको छ र समाचारमा आएको पनि छ। त्यो बक्यौता भुक्तानी गर्नुपर्छ भनेको थियो, किन त्यो बक्यौता भुक्तानी नभएको कारणले जुन माग कम भयो होइन, सबै किसिमको बक्यौताहरू भुक्तानी गर्नुपर्छ भन्ने क्रममा त्यसपछि गएर निर्माण व्यवसायीहरूले एकातिर हामीले पाउनुपर्ने रकम पाइरहेको छैन भन्ने, अर्कोतिर अर्थ मन्त्रालयले र तालुक मन्त्रालयले होइन हामीले दिइसकेका छौँ भन्ने विवाद किन राख्ने, निर्माण व्यवसायीहरूलाई नै बोलाएर तपाईँहरूको कुन कुन आयोजनामा कति काम गरे बापतको बिलै बनाउनु बाँकी छ अथवा भुक्तानी पाउनु बाँकी छ, तपाईँ आफैले त्यो विवरण दिनुहोस्, हामी भेरिफाई गर्छौँ र भुक्तानी दिन्छौँ भने त्यो काम अर्थ मन्त्रालयले सुरु गरेको छ।
माग कम भयो। दिछ। हो। ओके।
सहकारीको निश्चय फिर्ता गर्नको निमित्त पनि सहकारी संस्थाको सम्पत्ति बिक्री गरेर त्यो असुल गरेर सहकारीका सदस्यहरूलाई पैसा फिर्ता गर्न समय लाग्ने भएको हुनाले सरकार स्वयंले नै अग्रसर भएर केही रकम त्यसको रूपमा दिन सकिन्छ भनेर त्यो तथ्याङ्क पनि नेपाल सरकारले सङ्कलन गर्दैछ भन्ने मैले बुझेको छु। त्यही भएर कामहरू चाहिँ भइरहेछ।
ओके, भनेपछि बिस्तारै काम हुन्छ भन्ने। यो सहकारीको जुन पछिल्लो समय प्राधिकरण बनाएर चाहिँ समस्या सुल्झाउने भनेर भनिएको छ, तपाईँलाई कस्तो लाग्छ, त्यसले काम गर्ला कि नगर्ला?
होइन, त्यसमा सही मान्छे राखियो र त्यसले कार्यविधि सही तरिकाले बनायो भने त काम नगर्ने भन्ने सवालै हुँदैन। त्यस्तै किसिमको संयन्त्र अहिले थिएन भन्ने पनि होइन, अहिले पनि थियो। अहिले सहकारी विभागको कामै त्यही थियो, जसले दर्ता गर्छ उसको काम त्यही थियो र नगरपालिकाको काम पनि त्यही नै हो।
हो हो।
नगरपालिकाले दर्ता गर्ने भएको हुनाले आफूले दर्ता गरेको सहकारीलाई नियमन गर्ने दायित्व त उसको पनि थियो। उनीहरूले नसकेका हुनाले एउटा केन्द्रीय निकाय खडा गर्नुपर्छ भनेर त्यो खडा गरियो। त्यो खडा गर्नुमा आपत्ति चाहिँ भएन। मूल कुरो के हो भने सहकारीलाई अनुशासनमा राख्नुको निमित्त तर्जुमा गर्नुपर्ने कतिपय नियामकीय प्रावधानहरू पुरै अझै तर्जुमा भइसकेका छैन। केही त तर्जुमा भयो। हालसालै नेपाल राष्ट्र ब्याङ्कले वित्तीय सहकारी संस्थाहरूले पालना गर्नुपर्ने केही शर्तहरू अथवा कार्यविधि चाहिँ तर्जुमा गरेर सार्वजनिक टिप्पणीको निमित्त जारी गरेको छ। त्यो पुरै जारी भइसकेको छैन। त्यसमा केही कुराहरू थप गरेर, जस्तै अब धेरै सहकारीमा के देखिन्छ भने धितो नै नराखिकन कुल कर्जाको 60-70% चाहिँ बिना धितो दिइएको, तमसुकै फर्जी तमसुकको आधारमा कर्जा लगानी गरिएको, एउटै सहकारीको 60% भन्दा बढी चाहिँ कम्पनीमा लगानी गरिएको, एउटै सहकारीको 10-12% भन्दा बढी चाहिँ सञ्चालक स्वयंलाई लगानी गरिएको होइन, सञ्चालकले फेरि त्यो जग्गा त्यो लिएर गएर जग्गामा लगानी गरेको, त्यो जग्गा फेरि उसले ब्याङ्कमा धितो राखेर त्यहाँबाट कर्जा लिएको, त्यो जग्गाबाट जग्गा बिक्री गरेर असुल गर्न खोज्यो भने ब्याङ्कले त्यो जग्गा कब्जा गरिसकेको अवस्था, त्यो सबै भएको हुनाले सहकारी संस्थाहरूले, वित्तीय सहकारी संस्थाहरूले लगानी गर्दाखेरि चाहिँ एउटै प्रयोजनको निमित्त यो सीमाभन्दा बढी लगानी गर्न पाइँदैन।
हजुर।
जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा एउटै क्षेत्रमा यति रकमभन्दा बढी, यति प्रतिशतभन्दा बढी लगानी गर्न पाइँदैन भन्ने किसिमको सीमा हुन्छ। किनभने कर्जाको आधिक्यता एउटै क्षेत्रमा आधिक्यता भयो, क्रेडिट कन्सन्ट्रेसन भयो भने त्यो क्षेत्रमा सङ्कटमा पर्ने बित्तिकै, जस्तै सबैले जग्गामा लगानी गर्यो भने जग्गाको व्यापार सङ्कटमा पर्ने बित्तिकै मान्छेको त के अरे सहकारीको त ऋण असुली भएन, धेरैको जग्गामा लगानी छ, जग्गाको व्यापार सङ्कटमा पर्यो, त्यसले गर्दा ऋण असुली गर्ने सामर्थ्य कम भएर गयो। त्यही भएर यो क्रेडिट कन्सन्ट्रेसन चाहिँ एक ठाउँमा गर्न हुँदैन, त्यसको क्यापिङ गर्नुपर्छ भनेर त्यस्तो किसिमको चाहिँ अहिलेसम्म बनिसकेको छैन। एउटै ऋणीलाई कति रकमभन्दा बढी दिन पाइँदैन, कुल पुँजीको 10% हो कि 5% हो कि सिङ्गल अब्लिगेट लिमिट जुन भन्छ नि हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भएको सहकारीमा त अहिले पनि छैन। त्यसै गरी अब जति पनि सहकारी संस्थाहरू समस्यामा परेका छन् त्यहाँ एउटै व्यक्तिले सधैँ सञ्चालक समितिको अध्यक्ष भइरहने, सधैँ सञ्चालक समितिको सदस्य भइरहने, त्यो नियन्त्रण कायम गरिरहने, त्यसलाई चाहिँ अहिले नेपाल सरकारले सहकारी ऐनमा अध्यादेशबाट संशोधन गरेर दुई कार्यकालभन्दा बढी सञ्चालक समितिको सदस्य हुन नपाइने गरे हुनाले त्यसले एउटा के गर्छ भन्दाखेरि कुनै व्यक्ति पटक पटक दोहोरिएर सञ्चालक भएन भने नयाँ सञ्चालक आउने बित्तिकै त उसले अघिल्लो सञ्चालकले गरेको त्रुटिहरू, कमजोरीहरू पत्ता लगाउने प्रयत्न त गर्छ नि, एउटा चेक एन्ड ब्यालेन्स हुन्छ। त्यो एउटा सुधार चाहिँ राम्रै गरियो। त्यसै गरी अब गर्नुपर्ने सुधारमध्येमा अर्को चाहिँ सहकारी संस्थाहरू भनेको त के हो भने सदस्यहरूको सहभागितामा चल्ने हो।
हो।
सदस्य र सहकारी बिचको सम्बन्ध अत्यन्त प्रगाढ नजिक हुनुपर्छ। सहकारी संस्थामा सदस्यहरू प्रत्येक दिन जस्तो गएर कारोबार गरिरहेको हुनुपर्छ। सहकारी संस्था छ झापाको चन्द्रगढीमा, सदस्य छ कञ्चनपुरको महेन्द्रनगरमा, त्यहाँको व्यक्ति त्यो सहकारीको मुख कहिले पनि देखाएको हुँदैन, ऊ त्यहाँ निक्षेप बचत जम्मा गरिरहेको हुन्छ।
हजुर।
कुनै व्यक्ति गएर त्यहाँ कलेक्सन गरिरहेको होला। यहाँ चन्द्रगढीमा रहेको सहकारी संस्था कसरी चलिरहेको छ भन्ने कुरा उसलाई जानकारी नै हुँदैन। अचानक उसले एक दिन समाचारमा मैले जम्मा गरे पैसा जम्मा गरे सहकारी त डुब्यो अथवा समस्याग्रस्त भयो भने समाचार चाहिँ उसले पढ्छ। यो भनेको के हो भने सहकारी र सदस्यको बिचमा दूरी हुनु हुँदैन भन्ने यो अन्तर्राष्ट्रिय कन्सेप्ट पनि हो।
ओके।
सदस्य सहभागिता भनेको अत्यन्त महत्त्वपूर्ण हो। सदस्य सहकारीको ज्यादै नजिक बस्नुपर्छ भनेर गर्नुपर्ने के थियो भने एउटा भौगोलिक सीमाभित्र मात्रै सहकारी संस्थालाई सञ्चालन हुन दिने, ताकि सदस्यहरू दैनिक जसो नभए पनि कम्तीमा हप्तामा एकपटक अथवा छोटो समयमा सहकारीमा छोटो दूरीमा गएर सहकारीमा कस्तो काम भइरहेछ, आफ्नो जम्मा गरेको बचत सुरक्षित भएको छ कि छैन, व्यवस्थापन कसरी चलिरहेछ भन्ने कुरा निगरानी पनि गर्न सकोस् र सदस्यले कारोबारमा सहभागी पनि हुन सकोस्। त्यो गर्नको निमित्त गर्नुपर्ने के थियो भने नगरपालिका भन्दा बाहिर चाहिँ कार्यक्षेत्र बनाउन नदिनुपर्ने थियो। त्यो सहकारी ऐनमा संशोधन गर्ने बेलामा के गरिएको छ भने कतिपय सहकारीलाई प्रदेशभरिको कार्यक्षेत्र पनि दिने, कतिपयलाई मुलुकभरिको कार्यक्षेत्र पनि दिने भनिएको छ।
हजुर।
त्यो चाहिँ गलत।
ओके।
एउटा भौगोलिक क्षेत्र नगरपालिकाको भौगोलिक क्षेत्रभन्दा बाहिर चाहिँ दिएन भने नगरपालिकाभित्र त धेरै लामो ठुलो दूरी छ नेपालमा। कुनै कुनै नगरपालिका छन् ज्यादै ठुलो छन्, जसमा सदरमुकामसम्म पुग्न, सहकारी संस्था भएको ठाउँसम्म पुग्नलाई पनि आधा दिन लाग्ला, तर आधा दिनभन्दा बढी चाहिँ नगरपालिकाभित्र प्रायः लाग्दैन। धेरैजसो नगरपालिकामा एक आधा घन्टामा सदरमुकाममा अथवा सहकारी संस्था रहेको ठाउँमा पुग्न सकिन्छ। त्यही भएर कार्यक्षेत्र सानो गर्ने बित्तिकै सदस्यहरूको सहभागिता, इङ्गेजमेन्ट बढ्छ। त्यो विषयमा चाहिँ अध्यादेशले केही गरेन, कार्यक्षेत्र फराकिलो गरायो। अझै पनि त्यसले गर्दा दुरुपयोग हुन सक्ने, भविष्यमा समस्या आउन सक्ने सम्भावना चाहिँ रहन्छ।
ओके, अब जस्तो कि सरलाई चाहिँ अब आर्थिक सुधार सुझाव आयोगको संयोजक हुनुभयो, लगानीकर्ताहरूमा चाहिँ अहिले पनि अर्थतन्त्र अलिकति अप्ठ्यारो स्थितिमा छ भनेर चाहिँ उनीहरूले चिन्ता गरिरहेको र कन्फिडेन्स उनीहरूमा नभएको भनेर भन्ने गरिन्छ। तपाईँले अध्ययन गर्दै गर्दाखेरि वास्तवमा देशको आर्थिक अवस्था कस्तो पाउनुभयो सर? अर्थतन्त्रलाई हेर्दा, त्यो नजरबाट हेर्दा अहिलेको सिचुएसनमा कस्तो पोजिसनमा छ?
समष्टिगत हामी हाम्रो आयोगका सदस्यहरू र म स्वयं पनि 18 जिल्लामा स्थलगत भ्रमण गऱ्यौँ र त्यहाँ अन्तर्क्रिया गऱ्यौँ। त्यहाँ अन्तर्क्रिया गर्ने क्रममा हामीले धेरै मानिसहरूलाई भेट्यौँ, व्यवसायीहरूलाई भेट्यौँ। आम रूपमा मानिसहरूमा चाहिँ एक किसिमको निराशा छ। त्यो चाहिँ व्यावसायिक गतिविधि नै बिग्रियो भनेर भन्दा पनि एक किसिमले सरकारी प्रणालीबाट दिनुपर्ने जुन किसिमको एउटा व्यवसायलाई सहयोग हो अथवा सरकारी प्रणालीले जुन किसिमले काम गर्नुपर्ने हो, राजनीतिक वृत्तबाट जुन किसिमको धारणाहरू व्यक्त भएर आउनुपर्ने हो, त्यो विषयमा आम असन्तुष्टि रहेको हुनाले त्यो असन्तुष्टि एक किसिमले निराशामा प्रकट भएको चाहिँ देखिन्छ, नभएको होइन।
हजुर।
एउटा दोस्रो, सहकारी वित्तीय प्रणाली समस्याग्रस्त भइसकेपछि त्यो प्रणालीबाट वित्तीय सहयोग लिएर, खास गरी कर्जा लिएर कारोबार गरिरहेका साना मझौला व्यवसायीहरूको वित्तको स्रोत चाहिँ सुक्यो, जसले गर्दा उनीहरू एकातिर त्यो वित्तको स्रोत सुक्यो, अर्कोतिर गएर उनीहरूले गरेको उधारो पनि असुल हुन सकेन।
ओके।
त्यो उधारो असुल पनि नहुने, उतापट्टि पाइरहेको ऋणको स्रोत पनि सुकिया हुनाले कतिपय साना मझौला व्यवसाय धेरै ठाउँमा सङ्कटमा परेर पलायनै भएको, विदेशै गएको चाहिँ देखिन्छ। समष्टिगत रूपमा माग घट्या हुनाले व्यापार व्यवसाय सुस्त छ भन्ने कुरामा त कुनै शङ्कै भएन। त्यो देखिने अथवा मानिसहरूसँग कुरा गर्दाखेरि थाहा पाइने कुरा हो। त्यही भएर हामी ठिकठाक छौँ, हामी सबै कुरा ठिक छ, तथ्याङ्क राम्रो छ, यथार्थ पनि राम्रो छ भन्ने अवस्थामा छैनौँ। तथ्याङ्क कतिपय चाहिँ ठिक छन्, हाम्रो बाह्य क्षेत्र राम्रै छ होइन।
बाह्य क्षेत्र राम्रो छ।
त्यसै गरी मुलुकको आर्थिक वृद्धिको दर पनि ज्यादै निराशै हुनुपर्ने खालको छैन, कमजोर छ। किनभने हाम्रो आर्थिक वृद्धिको दर कहिले पनि ज्यादै उच्च हुने खालको पनि होइन, किनभने हामी कहाँ त्यो हिसाबको पूर्वाधार छैन, त्यो हिसाबको पुँजी निर्माण भएको छैन। अहिलेको अवधिमा चाहिँ गएको 2 वर्षको अवधिमा लगानी पनि विस्तार हुन सकेका छैन। लगानी विस्तार हुन नसक्नु, पूर्वाधार जन्य समस्या हुनु, बजारको समस्या हुनु, यावत कारणहरूले गर्दाखेरि आपूर्ति श्रृङ्खला अवरुद्ध हुनु, सरकारले खर्च गर्न नसक्नु, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ समष्टिगत रूपमा चाहिँ व्यवसायहरूको गतिविधि अलिक कमजोर छ। त्यही भएर त्यो भएको हुनाले चाहिँ व्यवसायिक गतिविधि पनि कमजोर, आम रूपमा निराशा पनि, यो दुईवटा सबैतिर देखिन्छ, नदेखिने होइन।
ओके।
तर यसको समाधान फेरि एउटा जादुगरको हिसाबले त्यो कुनै एउटा अचुक औषधि दिएर तुरुन्तै तङ्ग्रिएर हिँड्ने चाहिँ होइन, केही समय पक्कै पनि लाग्छ। त्यो गर्ने क्रममा सबभन्दा पहिला तत्कालै गर्न सकिने कामहरूबाट मागलाई सिर्जना गर्दै जानु पर्यो र खास गरी निर्माण क्षेत्र र उद्योगमा जुन समस्या छ त्यसलाई सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधन गर्ने क्रममा केही कुराहरू सम्भवतः मौद्रिक नीतिले पनि हेरिदिनु पर्ने होला।
ओके। जस्तो कि पछिल्लो समय ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो दोस्रो त्रैमासको वित्तीय विवरणहरू सार्वजनिक गरे, जसमा चाहिँ खराब ऋणहरू चाहिँ बढ्दै गइरहेको देखियो भने उतापट्टि राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कमा भनेअनुसारको ऋणको माग नभइरहेको, तरलता पर्याप्त रूपमा भइरहेको, राष्ट्र ब्याङ्कले पैसा खिचिराख्नु परेको अवस्थाहरू सिर्जना भएको, यो यस्तो अवस्थाबाट बाहिर निक्ल्नलाई सरकारले वा नेपाल राष्ट्र ब्याङ्कले वा कसले कस्तो उपाय लाउनु पर्ला सर अब यो अहिलेको यो
यस्तो छ, अहिले अब मोटामोटी पुस मसान्तसम्मकै तथ्याङ्कलाई हेर्ने हो भने ब्याङ्क तथा खास गरी ब्याङ्क तथा वित्तीय संस्था, ब्याङ्क तथा वित्तीय संस्था बाहेकको अरू जुन वित्तीय प्रणाली छ त्यसको कुरा गरे हो भने मैले सहकारीको पनि जोड्ने हो भने त ज्यादै बढी छ।
हजुर, ब्याङ्क वित्तीय, हजुर
ब्याङ्क तथा वित्तीय संस्थाको मात्रै करिब करिब 350 अर्ब जतिको खराब सम्पत्ति निर्माण भएको देखिन्छ।
हजुर,
त्यो भनेको कुल उनीहरूको वित्तीय सम्पत्तिको 5% को हाराहारीमा हो। यो नेपालको इतिहासमा एक दुई पटक यो लेभलमा पुगेको थियो विगतमा, धेरै अगाडि, पछिल्लो कालखण्डमा पुगेको थिएन। यतिसम्मलाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ होला जस्तो लाग्छ, एउटा पक्ष। तर योभन्दा अझै बढ्दै जाने हो कि भन्ने एउटा चिन्ता सबैतिर व्यक्त छ।
हजुर,
त्यसको साथसाथै त्यो भनेको चाहिँ अलिकति खराब भएको मात्रै हो, त्यो बिग्रिनै सकेको बर्बादै भएको भन्ने चाहिँ होइन।
हो,
अर्को चाहिँ करिब करिब 35 अर्ब जति को असुली नै हुन नसक्ने गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले धितो कब्जा गरेर लिएका छन्। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको मूल काम भनेको निक्षेप सङ्कलन गर्ने, ब्याङ्किङ गतिविधिहरू गर्ने, त्यसपछि कर्जा प्रवाह गर्ने र कर्जाको व्यवस्थापन गर्ने हो। त्यो मूल काममा ध्यान दिने कि त्यो गैर ब्याङ्किङ सम्पत्ति त्यसरी लिएको सम्पत्तिको बेचबिखन गर्नको निमित्त ध्यान दिने।
सम्पत्ति व्यवस्थापन,
त्यो दिने क्रममा केही अवरोध थिए जसलाई नेपाल सरकारले फुकायो। योभन्दा अगाडिको अध्यादेशमा गैर ब्याङ्किङ सम्पत्तिको यदि केही गरी हदबन्दी नाग्यो भने त्यो हदसम्म चाहिँ उनीहरूले होल्ड गर्न पाउने र बेच्न पाउने हो। तर बेच्न पाउनलाई पनि अझै केही समस्याहरू छन्। कतिपय नगरपालिकाहरूले, गाउँपालिकाले अब त्यो घर बाटोको, घरमा पुग्ने बाटोको चाहिँ प्रमाणित गरिदिनु पर्ने हुन्छ, सीमा के अरे चौबन्दी प्रमाणित गरिदिनु पर्ने हुन्छ। त्यो प्रमाणित नगरिदिकन त मालपोतबाट पास हुँदैन बिक्री गर्नको निमित्त। एक त बिक्री गर्न पनि समस्या छ, अर्को प्रक्रियागत झमेला पनि केही छन्। त्यो सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई स्वयंले नै तिमीहरूले नै गर्नुपर्छ भन्ने हो भने एक त उनीहरूको लागत बढ्छ, किनभने प्रत्येक ब्याङ्कले त्यो एउटा इकाइ खडा गर्नु पऱ्यो, केही कर्मचारी राख्नु पऱ्यो, केही खर्च आउने हो। जबकि त्यसलाई समष्टिगत रूपमा कुनै एउटा निकायले त्यो सम्पत्ति लिइदिएर त्यसको व्यवस्थापन गरिदियो भने व्यवस्थापन खर्च पनि कम हुने हो र ब्याङ्क तथा वित्तीय संस्थाहरूले बाँकी कर्जालाई सही तरिकाले व्यवस्थापन गरेर आफ्नो ब्यालेन्स सिटलाई अलिकति छरितो बनाउन सक्ने भयो। अहिले त ब्यालेन्स सिटमा त बसिरहेछ होइन, त्यो बिक्री नभएर बसिरहेछ। त्यो अरू कसैलाई जिम्मा लगाउन पाइने हो भने त जिम्मा लागे बापत त केही त मूल्य त आउँथ्यो होला। त्यो मूल्य कसरी तय गर्ने भन्ने कुरा अर्को पार्ट हो। भनेको तात्पर्य के हो भने सम्पत्ति व्यवस्थापन गर्नको निमित्त एउटा विशिष्टीकृत निकाय कम्पनी खडा गर्नुपर्ने बेला आइसकेको जस्तो लाग्छ।
ओके।
योभन्दा अगाडि पनि हामीले पटक पटक सम्पत्ति व्यवस्थापन कम्पनी खडा गर्नुपर्छ भनेर पटक पटक उठाएको कुरा हो। 2057-58 आर्थिक वर्षको बजेट वक्तव्यमा तपाईँले पढ्नुभयो भने त्यो बेलामा पनि यो कुरा लेखिएको छ। किनभने
इन्टरनेसनल प्र्याक्टिस पनि छ सर यसको यस्तो?
छ यो 1990 को दक्षिण पूर्वी एसियाली मुलुकहरूमा जुन सङ्कट आयो त्यो बेलामा भियतनाममा, कोरियामा, विभिन्न मुलुकहरूमा सम्पत्ति व्यवस्थापन कम्पनीहरू खडा गरी ती कम्पनी अहिलेसम्म पनि चलिरहेका छन्।
ओके। त्यो नेपाल सरकारले खडा गर्ने कि प्राइभेट निजी साझेदारी कस्तो?
र त्यसको मोडल चाहिँ विभिन्न मुलुकमा विभिन्न मोडल छ। कतिपय मुलुकहरूमा सरकार पुरै सरकारी स्वामित्वमा भन्नाले सरकार र केन्द्रीय ब्याङ्कको स्वामित्वमा,
ओके।
कतिपय मुलुकहरूमा चाहिँ सरकार निजी साझेदारी मतलब ब्याङ्क तथा वित्तीय संस्थाहरूले अलिकति सेयर राखेर र सरकारले पनि सेयर राखेर गर्ने, कतिपय मुलुकहरूमा चाहिँ निजी क्षेत्र स्वयंले चलाएको पनि छन्।
ओके।
भारतमा पनि कतिपय निजी क्षेत्र स्वयंले चलाएका पनि छन्, किनभने त्यो नियमित प्रक्रिया भएको हुनाले।
हजुर।
फेरि सम्पत्ति व्यवस्थापन कम्पनी भनेको के हो भने त्यो धितो लिएर धितो तुरुन्तै बिक्री गर्ने पनि होइन। कतिपय धितो यस्तो हुन्छ कि जुन एउटा रनिङ बिजनेस नै समस्यामा पऱ्यो, एउटा चलिरहेको व्यवसाय। जस्तै उदाहरणको लागि कसैले मसला कारखानालाई कुनै ब्याङ्कले ऋण दिएको थियो, मसला कारखाना चलिरहेको छ, तर त्यो मसला कारखाना कुनै हालतमा नाफामा जाने नभएको हुनाले त्यो व्यवसायीले कारखाना छोडेर भाग्यो, ब्याङ्कले त्यो कब्जा गर्यो, ब्याङ्कले अब मसला कारखाना लिएर के गर्ने, आफूले चलाउने, कारखाना चलिरहेको अवस्थामा छ।
हजुर।
अब त्यसलाई चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनीले लिइदिएर केही समय व्यवस्थापन करारमा अथवा केही त्यस्ता जानकार व्यक्तिहरू राखेर चलाएर नाफामा लिएर गएर अनि बेच्यो भने त बजारमा राम्रो मूल्य पनि आउँछ।
हो,
नेपालको सन्दर्भमा कुरा गऱ्यो भने त्यस्ता चलिरहेको रनिङ बिजनेसलाई पनि टेक ओभर गर्नुपर्ने अवस्था अहिले चाहिँ त्यस्तो व्यवसाय टेक ओभर चाहिँ गरिसकेका छैनन् होला।
छैन।
अहिले धेरै जसो चाहिँ स्थिर सम्पत्ति नै, चाहे त्यो भवन होला, घर होला अथवा जग्गा होला, टेक ओभर गरेका छन्। कतिपय ब्याङ्कहरूले त्यो रनिङ बिजनेस नै टेक ओभर गर्नुपर्ने अवस्था पनि आउँछ, नआउने होइन।
2057को कुरा उठाउँदै हुनुहुन्थ्यो सरले अघि।
त्यो बेलामा पनि त्यो बेलामा तपाईँ के भने राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, नेपाल औद्योगिक विकास ब्याङ्क, खास गरी सरकारी स्वामित्वमा रहेका चारवटा ब्याङ्किङ प्रणालीमा चाहिँ ठुलो समस्या आएको हुनाले
हजुर।
विभिन्न विकल्पमा कुरा गर्ने क्रममा एउटा अन्तर्राष्ट्रिय व्यवस्थापन गर्ने कम्पनीहरूलाई व्यवस्थापन गर्ने जिम्मा दिने भन्ने कुरा चल्यो। त्यसै गरी त्यसको निमित्त राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको व्यवस्थापन दिइयो पनि, कृषि विकास ब्याङ्कको दिन सकिएन। अब कृषि विकास ब्याङ्कको एनआइडिसीको त्यस्तो सम्पत्ति लिएर व्यवस्थापन गर्नको निमित्त एउटा अलगै कम्पनी खडा गर्ने र केही गरी निजी क्षेत्रका वाणिज्य ब्याङ्कमा पनि समस्या आयो भने त्यो कम्पनीले त्यो सम्पत्ति व्यवस्थापन गरिदिन्छ भन्ने कुरा त्यो बेलामा पनि थियो। त्यो बेलामा पनि निजी क्षेत्रका ब्याङ्कहरूमा पनि केही समस्या आएको थियो, नआएको होइन। त्यो बेलामा पनि रियल इस्टेट बुम भएर बस्ट भएर होइन ब्याङ्कहरू केही समस्यामा परेका थिए। त्यसैको परिणामस्वरूप तपाईँको त्यो समस्या बल्झिँदै बल्झिँदै गएर आर्थिक वर्ष 64-65तिर आउँदाखेरि त नेपाल बङ्गलादेश ब्याङ्क, लुम्बिनी ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले टेक ओभरै गर्नुपर्ने अवस्था आयो।
हो, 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 हो।
हो, त्यो कन्टेक्स्टमा त्यो बेलामा कुरा गरिएको थियो र पटक पटक सम्पत्ति व्यवस्थापन कम्पनीको बारेमा नेपालमा कुरा नगरेको चाहिँ होइन। अहिले नै कुरा गर्ने हो भने पनि हामीले मात्र सिफारिस गरेको होइन कि नेपाल सरकार स्वयंले पनि यो आवश्यक छ कि भन्ने भएर गएको बजेट वक्तव्यमा यो परे जस्तो लाग्छ मलाई।
ओके।
र नेपाल राष्ट्र ब्याङ्कले पनि यो विषयमा पटक पटक कुरा उठाइरहेको हो। अहिले चाहिँ 35 अर्बको हाराहारीमा गैर ब्याङ्किङ सम्पत्ति नै निर्माण भइसकेको चान्चुने रकम त होइन र भोलि पनि यो बढ्दै जाला।
हो।
बजारमा त्यस्तो एउटा निकाय भइदियो भने ब्याङ्कहरूले आफ्नो बासलातलाई सुधार्नको निमित्त केही एउटा उपाय निकाल्न सक्थे भन्ने हिसाबले त्यसको चाहिँ एउटा चर्चा
सर, अब अन्तिम प्रश्न गर्छु। जस्तो कि एउटा तल चढ्नेको पनि उचाइको पनि एउटा सीमा हुन्छ, सगरमाथाको टुप्पोभन्दा माथि जान सकिँदैन, तलको झर्ने पनि एउटा बटम हुन्छ। त्यस्तै अर्थतन्त्रको पनि अहिलेको यो सिचुएसनभन्दा पनि अझै तल जाने जस्तो देख्नुहुन्छ कि यही हो एउटा बटम लाइन, कस्तो देख्नुहुन्छ हजुरको नजरमा? अब यहाँबाट फर्किने टाइम आएको हो कि अझै तल गएर फेरि फर्किने हो, कस्तो हो
यो होइन, योभन्दा तल जाने त मैले देख्दिनँ।
देख्नुहुन्न है?
यसो अर्थशास्त्रमा र अर्थतन्त्रको दिशा र गतिको बारेमा अनुमान गर्न धेरैलाई गाह्रो हुन्छ।
हो, त्यही पनि हजुरको यसो हेर।
त्यो अनुमान गर्न सक्ने भए त 2008मा अमेरिकामा त्यत्रो ठुलो वित्तीय सङ्कट किन आउँथ्यो र होइन?
हजुर हजुर, सङ्कट।
ग्लोबल फाइनेन्सियल क्राइसिसहरू जुन हामीले भन्छौँ, एक दिन अगाडिसम्म एकदम राम्रो ब्याङ्क छ भनेको ब्याङ्क एक दिन पछाडि गएर ल एकाएक कोल्याप्स भएर त्यो पनि अब 1-2 अर्ब 3-4 अर्ब सम्पत्ति भएको ब्याङ्क हो र अब 780-90 अर्ब डलर बराबरको सम्पत्ति भएको ब्याङ्क त्यसरी एकै दिनमा 24 घन्टामा कोल्याप्स भएको चाहिँ हामीले देख्यौँ होइन।
हो, हजुर हजुर, हो,
पछि कतिपय कुराहरू पूर्वानुमान गर्ने बेलामा विगतमा के थियो र वर्तमान कसरी गइरहेछ भन्ने आधारमा पूर्वानुमान गर्ने हो।
हो,
त्यो आधारमा पूर्वानुमान गर्दाखेरि तपाईँले हेर्नुभयो भने अहिले हामी गएको 2.5 वर्षको अब अवसरमा जुन जुन क्षेत्र सङ्कटमा थियौँ भनेको थियौँ, त्यो मध्येमा रिटेल र होलसेल चाहिँ रिकभर भएर अलिकति गयो, पुरै रिकभर भएको छैन तर धेरै हदसम्म रिकभर भएको छ।
हजुर, हो हो, पर्यटन पनि रिकभर, थोरै रिकभर भएछ,
माग पर्यटन त राम्रै रिकभर भयो, ऊर्जाको आर्थिक वृद्धि दर राम्रै छ, त्यो प्रत्येक त्रैमासिकको आँकडा राम्रै देखिएको छ होइन।
राम्रै छ, भइरहेछ। उद्योग अलिक तल झरिरहेछ।
र उद्योगको लागि पनि चाहिने कच्चा पदार्थको आयात चाहिँ बढ्दै गएको, अहिले पछिल्लो अवधिमा चाहिँ आयात अलिकति बढ्दै गएको देखिएको छ।
ओके।
कतिपय हाम्रो बजारका एक्टरहरूले जुन समस्या भोगिरहेछौँ, बिग्रिएको छ भनेको थिए, ती भनेकाहरू पनि अहिले अलिकति सुध्रिन लाग्यो भन्ने कुरा उहाँहरूले पनि गर्नुभएको छ होइन। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि त्यो करेक्सनको क्रम चाहिँ प्रारम्भ भएको छ।
हो
जथाभावी अनुत्पादक काममा लगानी अहिले त्यति भएको छैन, उहाँहरूले आफ्नो एउटा चाहिँ अनुशासन कायम गर्ने प्रयत्न गर्नुभएको छ, त्यो करेक्सन हो।
हो,
तर यो सबै करेक्सन भएको हुनाले आगामी दिनमा चाहिँ अझै सुध्रिएर जान्छ भन्ने कुरामा त करिब करिब ढुक्क भएर भन्न सकिन्छ। अब नेपाल सरकारले पुँजीगत खर्च गर्ने सामर्थ्य बढाउने हो र निर्माण व्यवसायहरूलाई भुक्तानी दिनुपर्ने रकम भुक्तानी गरिदिने हो भने निर्माण क्षेत्र पनि क्रमिक रूपमा रिकभरीको पाथमा जान्छ।
अगाडि
निर्माण क्षेत्र रिकभरीको पाथमा जाने बित्तिकै उद्योगमा जुन किसिमको समस्या आएको छ त्यो कतिपय अवस्थामा निर्माण क्षेत्रसँग गाँसिएको छ। निर्माण क्षेत्रको माग कमजोर हुने बित्तिकै प्रमुख रूपमा निर्माण क्षेत्रलाई आपूर्ति गर्ने उद्योगहरू खास गरी सिमेन्ट, छड र अरू निर्माण सामग्री उत्पादन गर्ने उद्योगहरूको माग पनि बढेर जान्छ र उनीहरूको स्थिति पनि क्रमिक रूपमा सुधार हुँदै जाला।
त्यो पनि हजुर
त्यही भएर त्यो सुधारको दिशामा त पक्कै छ, नभएको होइन। तर यसो भन्दै गर्दाखेरि कोभिड-19 जस्तो सङ्कट चाहिँ हिजो त्यो बेलामा आउला भनेर कसैले अनुमान गरेको थियो थिएन नि।
हजुर, हो हो
किनकि कोभिड-19को सङ्कट आउनुभन्दा अगाडि त हामी 6.5-7 प्रतिशतको सरदर आर्थिक वृद्धि 3 वर्ष लगातार त्यो हिसाबको आर्थिक वृद्धि हासिल गरेका थियौँ।
हो,
आशा के थियो भने त्यही हिसाबको आर्थिक वृद्धि अगाडि हुन्छ कि भन्ने आशा पनि थियो।
जान्छ।
कतिपयले होइन, नेपालको अर्थतन्त्रको आधारशिला नै कमजोर छ, बलियो छैन, यो भूकम्पको कारणले, पुनर्निर्माणको कारणले भएको आर्थिक वृद्धि यो निरन्तर जारी रहन सक्दैन। हामीले पुँजी निर्माणमा, पूर्वाधार विस्तारमा र लगानीका क्षेत्रहरू खोल्नको निमित्त, किनभने कतिपय लगानीका क्षेत्रहरू अहिले पनि खोलिएको छैन। तपाईँको के अरे वनस्रोतमा आधारित उद्योगहरूको सम्भावना छ, तर वनस्रोतसम्मको पहुँच नै विभिन्न अवरोधहरू रहेको कारणले कमजोर छ होइन। जडीबुटी निकाल्न पनि अप्ठ्यारो छ। कतिपय ठाउँमा पर्यावरणीय कारणले अथवा वनको ऐनले गर्दाखेरि त्यो त्यहाँ भएको स्रोतलाई निकालेर औद्योगिक प्रयोगमा ल्याउनुको निमित्त, आयात कम हुने खालका वस्तु उत्पादन गर्नुको निमित्त, निर्यात प्रवर्धन गर्नुको निमित्त अझै पनि अवरोध छन्। हो, त्यहाँ चाहिँ लगानी सहजीकरण गर्ने भन्ने कुराहरू चाहिँ छँदै थिए होइन, त्यो गर्नुपर्छ भन्ने कुरा त्यो बेलामा भइरहेको थियो। त्यसै बिचमा कोभिड-19 आइदियो, हामी खर्लपै झऱ्यौँ।
हो हो
त्यसपछि फेरि तुरुन्तै तङ्ग्रियौँ पनि, किनभने कोभिड-19 पछि सबभन्दा चाँडै तङ्ग्रिने मुलुकहरूमा नेपाल हो।
हो,
तर तङ्ग्रिएपछि के भयो, हामी चाहिँ यो अत्यधिक कर्जाको भारमा परेको कारणले समष्टिगत माग चाहिँ बिस्तारै कमजोर हुँदै गएर अहिले समस्यामा बस्छौँ।
नेपाल कर्जामा।
अब यसलाई करेक्सन गरेपछि फेरि त्यस्तै किसिमको अर्को कुनै सङ्कट, भूकम्प अथवा त्यो आएन भने मेरो विचारमा अब हामी रिकभरीकै पाथमा हो।
हस्, thank you so much.
हुन्छ, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.